यो स्वास्थ्य बिमाको सेवा लिनलाई यहाँसम्म आइएको छ। मान्छेहरूको लामो भिड छ। अब यहाँ टोकन मान्छेहरूले नपाएर फर्किसक्नुभयो। 12 बजीसम्म आउनेहरूले चाहिँ टोकन पाउने भनिएको थियो, तर 12 बजेभन्दा अगाडि पाउनेहरूले पनि पाउनु भएन, किनभने अन्तबाट आउनुपर्ने, अन्तबाट आएन, अर्को शाखाबाट नआएको हुनाले हामीले दिन सकेनौँ भनेर उहाँहरूलाई फर्काइदिनु भयो। यो टोकन लिइसकेपछि पनि 2 नम्बर उसमा जानु पऱ्यो, अनि त्यसपछि फेरि डक्टरकोमा जानु पऱ्यो है। अनि हुँदाहुँदा यो औषधि लिनलाई पनि अत्यन्तै कम सल्लाह सस्ता मस्ता या चाहिँ अलिकति कमिसन बढी आउने खालका औषधि मात्रै चाहिँ राख्ने गरिएको र अधिकांश औषधिहरू चाहिँ नदिने गरेको र यहाँ पनि भयङ्कर भिड हुन्छ भन्ने चाहिँ भन्नुभएको थियो यहाँ उपस्थित जो योभन्दा अगाडि आउनुभएको थियो उहाँहरूले। अब यो स्वास्थ्य बिमाको चाहिँ अत्यन्तै जटिल झन्झटिलो र अत्यन्तै मान्छेहरूलाई चाहिँ नि दुःख दिएर फर्काउने टाइपको देखियो। अब यसलाई सरकारले कसरी लिन्छ? सरकार त यहाँ कहाँ छ र है? सरकारै हुन्थ्यो भनेदेखि त नागरिकका गुनासाहरू होइन सुनिन्थ्यो होला नि, तर त्यो अवस्था चाहिँ रहेन। दर्शकवृन्द, यहाँहरूलाई हेर्नुहोस्, भक्तपुर अस्पताल हामी आएका थियौँ। बाबु, उपचार कहिले गर्ने? आज त हुन्छ जस्तो छैन त। हँ? के अरे?